सम्बन्धी हामीलाई स्थानीय सरकारले पोहोर साल गरेको व्यवहारले गर्दा हामी अगाडि नै सचेत हुनुपर्छ है भनेर जसरी तपाईँ हामी मिलेर काम गर्न सुरु गऱ्यौँ, आजको दिनसम्म मलाई लागिरहेछ हामी सफल भएको छ। आज प्रदेश जनस्वास्थ्यले, प्रदेश स्वास्थ्य मन्त्रालयले हामीलाई खोज्नु भनेको हामीले काम गरेको उहाँहरूको नजर पराइरहेछ भन्ने मलाई पुरा विश्वास लागेको छ। यसै गरी हामी आफ्नो कर्तव्य, आफ्नो काम गर्दै जाउँ, फलको आशा गर्नुहुन्न। काम गर्दै गइसकेपछि, निरन्तर गर्दै गइसकेपछि योचोटि पूर्ण रूपले सफल भइएन भने पनि अर्कोचोटि हुन्छ भन्ने सोच्नुपर्छ। र अब हामी धेरै क्षेत्रहरू घुमिसकेका छौँ, अझै अलिअलि अलिअलि बाँकी क्षेत्रहरू छन्, त्यो पनि हाम्रो रुटिन अनुसारले। एमडी हामीले अस्ति भ्याउने थियौँ, हाम्रो एकजना मेकानिक साथीको दुःखद निधन भयो त्यहाँ, अब काम गर्दा गर्दै चेपेर र हामी त्यहाँ घुम्न पाएनौँ। अब महासचिवज्यूले त्यसको टाइम मिलाउनु होला, भोलि हुन्छ कि पर्सि हुन्छ, त्यो उहाँहरूलाई नै खबर गर्नु होला। त्यहाँ जाँदाखेरि उहाँहरूसँग नङमासु भएरै जान पाइयो भने राम्रो हुन्छ जस्तो लागेको छ मलाई, किनकि हामीले पढाउनु र उहाँले पढेको मान्छेले पढाउनुमा अलिकति फरक पर्छ। गाडी सम्बन्धी हामीले उहाँहरूलाई पढाउन सकिन्छ, तर यो डेङ्गु सम्बन्धी उहाँहरूले पढाएकै राम्रो हुन्छ जस्तो लाग्छ। त्यसै गरी अब हाम्रो उता लेखनाथ बाँकी छ, लेखनाथ पनि छ। र जसरी तपाईँले आज सरहरूले भनेअनुसारले उपस्थिति हुनु है, आज शनिबार एउटा चाडबाडको दिन पनि भए पनि हाम्रो नियमित बैठक हामीले सार्यौँ, तर त्यो नियमित बैठकभन्दा नि महत्त्वपूर्ण काम यो भएको भएर यो चाहिँ सार्नुहुन्न है भनेर जसरी हामीले राखेका थियौँ, तपाईँहरू सबै आएर यो आजको यो डेङ्गु सम्बन्धी यो रोकथाम गर्ने कार्यक्रम सफल बनाउनको लागि हजुरहरू आइदिनु भयो। र सबैभन्दा ठुलो कुरो रोग लाग्नुभन्दा अगाडि रोग लाग्नै नदिने र हस्पिटल बनाउनुभन्दा अगाडि रोगै नबनाइदिएपछि यो कथा सकिन्छ भनेर हामी अगाडि बढ्नुपर्छ। हामीले उहाँहरूले दिएको अनुसारले पहिला पहिला नेपाल सरकारले भनेअनुसारले हप्तामा एकचोटि होइन, 3 देखि 4 दिनको दिन चाहिँ हामीले आफ्नो ग्यारेज सरसफाइ गर्ने, जमेका पानीहरू हल्लाइदिने, पानी फालिदिने गऱ्यौँ भने डेङ्गु सर्दैन। डेङ्गुको लार्भा उत्पादन हुनको लागि हाम्रै जीवनमा जस्तो हुन्छ, त्यसमा नि अलिकति विकसित लार्भाहरू अलिक छिटो हुर्किन सक्छन्, अलिक छिटो अगाडि बढ्न सक्छ। सबै कुरो विज्ञहरूले लेखेका कुरा हुन्छ भन्ने नि हुँदैन। त्यो भएको कारणले गर्दाखेरि हामी सजग हुनु पर्यो। 3 देखि 4 दिनको दिनमा जमेको पानी, ड्रममा राखेको पानी घोप्ट्याउने, नयाँ पानी भर्ने गर्नुपर्छ। र तपाईँहरू सबै मेकानिकहरूलाई सक्षम बनाउनको लागि संस्था लागि परेको छ। संस्थाले नेपाल सरकारमा रहेका निकायहरूसँग हामी समन्वय गरिरहेका छौँ। तपाईँहरूले साथ र सहयोग दिनुहोस्। यसै गरी अगाडि बढ्दै गरौँ। यो डेङ्गु सम्बन्धी यो कार्यक्रमलाई यति अगाडि बढाउँ कि पोखरामा अहिले अघि 400बाट 200मा आएको छ, पोहोर साल यो बेलामा 4000 कटेको थियो भने अब यो कट्ने वातावरण अब बढ्ने नबनाउँ। हामी सबैले आफ्नो ठाउँमा बसेर जिम्मेवारीपूर्ण काम गरौँ, डेङ्गु लाग्दैन। जसले जहाँ जति जे भने पनि घरको माथि कौसी बनाएका मान्छेहरूबाट त्यतिकै डेङ्गुको लार्भाहरू निस्किन्छ। तर अलिकति बढी हाम्रोमा चाहिँ के हुन्छ त, टायर, टिनका ट्वाक, यो चिजहरू घरको छानामाथि नै हामीले टायरले थिचेर छाना बनाएको हुन्छ। त्यसमा चाहिँ पानी हल्लिने ठाउँ भएन भने त्यो डेङ्गुले बच्चा उत्पादन गर्न सक्ने रहेछ भने अहिले सरहरूले पढाइसक्नुभयो। त्यो भएको कारणले गर्दा हामी सचेत हौँ। पोखरावासीलाई मेकानिकहरू सचेत नागरिक रहेछन् है भन्ने हामीले उदाहरण दिउँ। यति भन्दै आजको यस कार्यक्रम सभ्य र भव्यका साथ सरहरूसँग हामीले प्रशिक्षण लियौँ र आफूले लिएको ज्ञान कम्तीमा नि 5जनालाई हामीले सुनाम सिकाम। यसै गरी बढ्दै गयो भने आज 30जना छौँ भने 5जनालाई गरायौँ भने 150जना पुग्छन्। तिनीहरूले दुई दुईजनाको लागि गराइदिए र सिकाइदियो भने मेकानिक हाम्रो 365जनालाई नै पुरा हुन्छ। र हामी यो डेङ्गु सम्बन्धी हामीले जुन कार्यक्रम आयोजना लिएर आएर हामीले असार 28 गतेदेखि गरेका छौँ, त्यसमा हामी सफल हुन्छौँ। यो भन्दै सरहरूलाई फेरि पनि धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद। जय मेकानिक।